यो पाराले एउटै उयसमा हुँदैन। को पोजिसनमा बसेर खेलिरहेको छ? कोही बस्छौ? तल गयो, सकियो, त्यति हो। विङ्गर भनेको त्यही मात्र हो। विङ्गर भनेको साइड डिफेन्स बराबर हो, साइड डिफेन्स भनेको विङ्गर बराबर हो क्या भाइ। गर्नु पनि पर्यो, बलिन्छ नि। अनि फुटबल खेलेपछि जित्नुको लागि खेलिन्छ। अरूले वा वा यो भाइ त खतरा छ भनेर मात्रै त हुँदैन नि त। बल रोकेर पनि काट्न सकिएन, सकिएन, मान्छे काट्न सकिएन, हो कि छैन? मान्छे काट्ने हो कि होइन भन त? सकियो नि त। त्यसलाई मात्र भनेको होइन है, तिमीहरूलाई पनि भनेको। सक्यो, त्यति नै हो। अङ्कुश कहाँ गयो? काट्छौ भाइ पास। अनि यहाँनिर म उभिएको छु भने त्यहाँ मेरो छेउबाट काटेर लिएर मलाई पास दिँदाखेरि भाइ त्यो बिग्रियो बिग्रेन, बिग्रियो बिग्रेन त। त्यस्तै त्यही गर्छ तैँले। हिजो आएको भाइ भन्दा पनि झन् झन् बिगार्दै जान्छ। बोली मात्रै ज्यादा होइन नि त भाइ, गेमले पनि खेल्नु पऱ्यो क्या। बोलेर खेल्ने पनि अनि बोल्नु पनि भने पो हुन्छ त। हेर त त्यो उयो कहाँ गयो, त्यो पुरन कहाँ गयो? यो कति दिन क्याप गर आएर कस्तो खेल्छ भन् त। तिमीहरूलाई माया गर्दा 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 क्या म सँगसँगै साथी जस्तो गरेको, तिमीहरू त तिमीहरूलाई दुधै सिर्कुना हान्नु पर्ने रहेछ क्या। मैले खेल्नु पऱ्यो भाइ। हेर अब एक साल भएन हामीले ट्रेनिङ गरेको छ भने मान्छे तँसँग छ भने कहाँ खेल्ने? यहाँ लाइनमा खेल्ने, यसलाई खेल्नु पऱ्यो नि त। अनि यसले यता यता हेर्छ, कहीँ थिएन भने तँलाई ब्याक दिन्छ। तँलाई दिएपछि के भयो? त्यो स्पेस खाली भयो, उता पनि खेल्नु सक्छस्, बिचमा आयो भने मिडलाई खेल्नु सक्यो। त्यो दिमाग राख्नु पऱ्यो नि त उयसमा। हावा हावा गरेको छ, बल डेम डेम उडाएर चाहिँ हुँदैन है भाइ, मिहिनेत गर्नु पऱ्यो नि। यो कति राम्रो खेल्छ भन् त, तँसँगै गरेको नि त, तँभन्दा अझ ढिलो आएको। उयो हेर, उयो तेरो भाइ हिजो अस्ति आएको, 3-4 दिन भयो खेल्छ त। तँसँग पनि छ त क्वालिटी, रोकेर पास खेल्ने छैन, किन खेलाउनु? म तिमीहरू के भन्छौ, अर्को टिममा दियो भने त खतरा खेल्छु भन्ने खालको धारणा छ तिमीहरूलाई। अर्को टिममा दियो भने त तिमीहरूलाई दियो भने त म त जोगाएर खेल्छु नि त, तिमीहरूलाई त ड्याम ड्याम हानेर त खेल्दिनँ मैले। त्यो तिनीहरूले जस्तै यो कहाँ गयो, यसले जस्तै खेल्नु भने तिमीहरूले थाम्छौ त? यसले त तिमीहरूलाई त जोगाएर खेल्दैन नि। पावर पानी छैन होला तिमीहरूले त, म कसम भाइ जिन्दगीमा पानी खाएको देख्दिनँ तिमीहरूलाई, हो कि होइन भन्दा? तिमीहरू सबलाई पानी ल्याऊ भनेको थिएँ, पानी कसले ल्याएको छ? ल आज हात उठा त पानी ल्याउने कसैले ल्याएको छ? छैनस् नि होइन? हो, तिमीहरूलाई यहाँनिर चाहिँ स्कुल ढोका लगाइदिन्छ, अनि अरू ठाउँतिर जान्छौ त तिमीहरू खानु। आफूसँगै ल्याउने हो क्या यस्तो कुराहरू, आफूलाई चाहिने कुरा जहिले मागेर त हुँदैन नि त। अहिले अब अलिक तिमीहरू जस्तोमा त खेलिन्थ्यो, राम्रै खेलिन्थ्यो मजाले नै। त्यो मनमा इख राख्नु पऱ्यो क्या, म चाहिँ फुटबल खेल्नु आएको है भन्ने खालको चाहिँ मनमा राख्नु पऱ्यो क्या भाइ। खेल्नुपर्छ है भाइ, यो यसरी हुँदैन। अरू दाईहरू ठुलो ठुलोले यो राम्रो खेल्छ यसलाई खेलाउनुपर्छ भनेर त खेलिँदैन है फुटबल भाइ। त्यो पारा चाहिँ पहिला पहिला हुन्छ, अहिले धेरै चेन्ज भइसकिसक्यो। ट्रेनिङ चाहिँ ठग्नु भएन क्या। तिमीहरूलाई मैले मरुन्जेल कुदाएको त छैन नि त, थादुन्जेल कुदाएको छ छैन। तिमीहरूलाई सिम्पल टिकिटाका गराएको छ, कोही बेला बलमा कोही बेला कोन मार्करमै गराएको छ होइन। तिमीहरूलाई अब दाइले गराएको यो चाहिँ भारी भयो म सक्दिनँ भन्ने जस्तो लाग्छ भने चाहिँ भन्दा हुन्छ। ठिक त छ भने छ भनेर किन डराउने मसँग? म पनि तिमीहरू जस्तै हो। अब तिमीहरूलाई यहाँनिर केही छैन त, अब तिमीहरूलाई मैले भारी भारी गराएर मात्रै त हुँदैन नि त, मर्छौ त्यसरी त। त्यो चाहिँ नहोस् है भाइ हो, ल खेल्नु पऱ्यो नि त। आउँदा ल उहाँबाट उयो यतिबाट उयो फोन उठाउँदै उठाउँदै हामीलाई, मैले अस्ति पनि भने, हामीलाई जसले बिप दिनुभएको छ यो हाम्रो फाउन्डेसन भाइ लगाउने है, त्यो घाँटीमा होइन, हाम्रो फाउन्डेसन प्रदीप कुमार राई दाइ, उहाँले हामीलाई।
अस्ति पनि माया गरेर फुटबल, कोन मार्कर अनि बिफ दिएर सहयोग गर्नुभएको हो नि त, होइन? हो। फेरि पनि क्या हामीलाई उहाँले हिजो मात्रै होइन र भोलि मात्रै होइन, सदाभरि हामीसँगै हाम्रै सपरिवार भएर, हाम्रो एउटा जिम्मेवारी भएर उभिएर हामीलाई सहयोग गर्नु लाग्नु आँट्नु भएको मात्र होइन, अस्तिदेखि गरिरहनु भएको छ। फेरि पनि अझको बाँकी दिनहरूमा पनि गर्ने उयो छ बाचा साथ हामीसँग यहाँ एउटै परिवार भएर फुटबल क्षेत्रमा लागि परिरहनु भएको छ। र हामी अब दाइले हामीलाई एक सेट जर्सी दिने भन्दै हुन्छ, त्यसको लागि के गर्नु पऱ्यो त भन्दाखेरि त नियमित ट्रेनिङ आउनु पऱ्यो। जर्सी लाउन मात्रै त होइन नि त ठुलो कुरो, होइन? ट्रेनिङ मैले भने नि एक दिन आएर मात्रै त्यो राम्रो खेल्ने छ भने त्यसलाई खेल्ने होइन क्या भाइ। जो रेगुलर ट्रेनिङ आउँछ, यो रेगुलर ट्रेनिङ आउँछ भने यसलाई भोलि गेममा नखेलाएर भयो मैले। यहाँ कतिपय ठाउँमा मन बाहिर बसेर तिमीहरू सानोहरूलाई पनि खेलाएको छ नि, छ कि छैन? बोल्नु पऱ्यो नि त, टाउको हल्लाएर हुँदैन, होइन? छ नि त। र अर्को कुरा,